तर यो राख्ने तरिका भएन जस्तो लाग्यो मलाई यार। पार्दै अल्काको छाप चाहिँ यो गाइस, उसको स्यान्ड जुत्तीको तिखो छ नि त। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new vlog. So guys, आज चाहिँ हामी यहाँ डौठेगढा मेला हेर्न आएको छु। अनि बाइक चाहिँ यता राख्यौँ। हामी यो बाटो आयौँ, यताबाट अफ रोड पर्दो रहेछ, तर यही बाटो आयो अलिकति सर्टकट पर्छ भनेर। तर अब यहाँबाट चाहिँ पिच छ यहाँनिर माथिबाट छ। ए ल ल जाउँ अगाडि हेरौँ अनि के के हुन्छ। हजुर, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, पहिला हामी स्कुल लाइफको होइन। उसको नाम चाहिँ राजकुमार। अहिले चाहिँ उसले नगरपालिकामा नाम निकालेको छ होइन। ऊ चाहिँ हाम्रो क्लासमा नि फर्स्ट हुन्थ्यो ऊ साथी। अनि सानोले चाहिँ काखी लाउनु पर्ने कि फेरि हामीले ऊ रागो दौडायो गाइस। सो हेरौँ त्यहाँनिर तलबाट आइसकेको छ, यहाँ उत्रिसकेको छिन्। ऊ हानी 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 त्यसलाई बसाउँछ होइन। अनि त्यसपछि फेरि के गर्छ भने चाहिँ जब रोकिन्छ अनि काट्छ क्या। यहाँको कल्चर नै यही हो गाइज। यहाँ चाहिँ दसैँमा जहिले नि राँगा काट्दा चाहिँ यसरी दौडाएर हुन्छ होइन, दौडाएर कुटी कुटी बसाएर त्यसपछि मार्छन् के, काट्ने रहेछन्। फोटो खिच्छु रे, हल्का टेन्सन फोटोको छ, अँध्यारो पनि हुन थालिसकेको छ गाइज। सनराइज भइसकेको छ, ए सरी सनसेट भइसकेको छ। अनि हल्कालाई फोटोको टेन्सन छ। ल खिच्नु त आऊ हजुर। हो। सो गाइज त्यहाँ तल राँगा गइसक्यो, तर म देखाउँदैन, मलाई त हेर्न नि मन लाग्दैन त्यो काटेको। अनि चाहिँ यहाँको भिड चाहिँ देखाउन चाहन्छु तपाईँहरूलाई। हेर्नुहोस् त कति भिड छ गाइज। अथवा मान्छे छैन तर यो मेलामा चाहिँ। तर मलाई जहाँसम्म लाग्छ अब यो मेलापछि, यो मेला सकिने बित्तिकै सबै काठमाडौँ जाने काठमाडौँ, इन्डिया जाने इन्डिया, अनि धनगढी जाने धनगढी रिटर्न भइहाल्छन्। अनि अछाम फेरि पहिला जस्तै खाली भइहाल्छ। अनि तिहार यहाँबाट सकिन्छ हाम्रो पहाड। कता कहाँ गयो यार? अल्का त सबभन्दा अगाडि भागिहाल्यो। सानै कहाँ छ भन्ने थाहा छैन, एक्लै भाग। यहाँ छन् छोरो, यता राँगा आयो यार। सो गाइज यहाँ चाहिँ राँगा जहाँ पनि दौडाउन सकिन्छ, जहाँ पनि दौडाइदिन्छ नि। फेरि बेला बेला आफूले चाहिँ अलिकति केयरफुल भइराख्नु पर्ने हुन्छ यहाँनिर। भाग न। मलाई त यस्तो डर लागिरहेछ, कति बेला यहाँबाट आउँछ राँगा, कति बेला उताबाट आउँछ। जाउँ न, अल्कामा भागेको छ यार। जाउँ जाउँ, हिँड्छ जाने माथि। यता पनि राँगा हान्दै लग्यो होइन। अब कहाँनिर जाने ढले त्यहाँनिर काटिदिन्छन् कि फेरि सिधै। अलि माथिबाट हेरौँ, यहाँ त केयरफुल भएन भने आफू पनि राँगा तल गइन्छ फेरि। आइज फोटो खिचिदिउँ हल्का। किन उता के छ र? यता छ, एउटा अगाडि गइसक्यो, एउटा तल राँगा, अर्को राँगा त्यहाँ दौडाउन स्टार्ट गरिसक्यो फेरि। सो गाइस त्यसरी हान्दै हान्दै होइन त्यसलाई बसाउँछन्, त्यसपछि काटिदिन्छन्। ए ऊ त्यहाँनिर मन्दिर छ नि, हो त्यहाँ पूजा गरेर अनि त्यहाँबाट दौडाउँदै पिट्दै ल्याउने रहेछन्। अहिले अल्काले भनेर थाहा भयो मलाई, अघिदेखि भन्नुपर्छ नि। एक त क्यामेरा पनि कस्तो फोहोर थियो, अघिदेखि क्यामेराको स्क्रिन क्लियरै आउँदै थिएन।
ऊ त्यहाँ मन्दिर छ हेर्नु न, ऊ यहाँ छ न, ऊ त्यहाँ मन्दिर छ, त्यहाँ
अमनले अहिले सफा गरेर बल्ल क्लियर। हजुर ए ऊ यो मन्दिर देखाइरहेको थिएँ म, यहाँनिर रहेछ मन्दिर।
पूजा गर्ने मन्दिर हो यो। होइन, पूजा गर्ने कि यो मन्दिर त्यहाँ तल
ए यहाँ पूजा गर्ने अनि त्यहाँ अर्को मन्दिर रहेछ। सो अमनले के भन्यो होइन, भाउजू जहाँ हिँड्दैछ नि त्यहाँ खाट पार्दै। अल्काको छाप चाहिँ यो गाइस, उसको स्यान्ड जुत्तीको तिखो छ नि त, त्यो नख तलको के भन्छ त्यसलाई, हिल, ए पेन्सिल, ए यो हिलले गर्दा जहाँ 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 हल्का हिँड्दै आएछ त्यहाँ सबै ठाउँ पाल परेको छ।
पेन्सिल
अमन एक्लै हाँस्दै थियो।
त्यहाँ टाउको
सो हल्का हराएपछि खोज्न सजिलो छ, ठ्याक्क त्यो पालहरू हेर्ने होइन। हामी चाहिँ आएको बजार चाहिँ त्यो, यो चाहिँ पारी बजार होइन, हामी उता यो चाहिँ वारी बजार, त्यहाँ पारीबाट आएको हामी। यहाँबाट देखिँदैछ नि त्यो क्लियरली, त्यहाँबाट हामी आएको। सो गाइज यिनीहरूको टिकटकको चक्करमा अँध्यारो भइसक्यो लगभग, यो फ्ल्यास बालेर मात्र गाइज, नत्र अँध्यारो भइसक्यो। के भन्छ? ल जाऊँ अब उतातिर स्टलहरू छ होइन, त्यहाँ पुगेर एकचोटि के के पाउँछ त्यो चेक गरौँ न, खाएर टेस्ट गरौँ। जाउँ हल्का केही खाने, केही नभए अब अरू चिज मन नपरे पकौडा त खाऊँ।
मम्मीले जेरी मलाई त 1 किलो हामीलाई, 1 किलो हजुरलाई।
हँ?
मम्मीले जेरी 2 किलो उमा राखेर नखान्छ कि
मम्मीले जेरी लिएर आउन भन्छ छ घरबाट। सो अहिले पनि अमनको सकिएको छैन टिकटक। अँ आउँ, हिँड्ने मात्र हो फेरि भाइ चाहिँ। अँ।
सो गाइज हामी चारजना मात्रै भयो नि एकदमै रमाइलो भइरहेछ। अनि मेरो छोरोलाई लट्ठी चाहिएको छ, अब के गर्ने, अब लट्ठी जति त सबै राँगालाई पिट्नलाई लगिसकेँ, एउटा लट्ठी छैन क्या कतै।
खेलौना किन्ने लट्ठी चाहिँदैन अब। जाउँ त ल,
ल हिँड्छ उतातिर जाउँ, के खाऊँ हस् छोरो, के खाइसिने छोरो?
म हिँड्न सक्दैन नि।
म समात्छु नि त। सानो पनि एकदम सानो बच्चा रहेछ नि तिमी होइन, जति बेला पनि बाबा काखीमा बस्ने भन्छिन्छ यार। हजुर के भन् स्टल के खाने, जाउँ स्टलतिर जाऊँ अब।
त्यहाँ जाउँ स्टलमा।
हस् छोरो गइसिने हो। लट्ठी सानैलाई लट्ठी चाहिएको छ, अब लट्ठी जति त सबै राँगा हान्नलाई लगिसक्यो। सो गाइज भिड चाहिँ अहिले पनि खाली भएको छैन। के भन्छ? अँ किनिदिन्छु नि हस् धेरै। ल सो गाइज यहाँनिर चाहिँ स्टलहरू छ यहाँदेखि त्यहाँसम्म पुरै। के खाने हल्का?
जाउँ न अगाडि सुन बेला
अँध्यारो भइसक्यो गाइज, अब फ्ल्यास बालेर अब भनौँ न सुट गर्दैछु भ्लग होइन। अब सबैजनाको फोकस चाहिँ मेरैतिर छ अहिले, सबैजना यतैतिर हेर्दैछन्। सो यता स्टलहरू छन्, फेरि यहाँनिरको खानेकुराहरू एकदमै टेस्टी हुन्छ नि। फेरि अब कस्तो घुइँचोमा हुन्छ, हतारले बनाउँछन् होइन बनाउँदा चाहिँ, तर टेस्टी चाहिँ हुन्छ गाइज है। जहिले नि मलाई यहाँ अब भनौँ न यहाँको दसैँमा स्टलहरू लागेको हुन्छ नि, त्यहाँको स्ट्रिट फुड भनौँ कि अब यहाँको फुडहरू चाहिँ मलाई एकदमै मनपर्छ। अब स्टलहरू फेरि धेरै रहेछ है यता गाइज। सो हाम्रो मामा श्री चाहिँ त्यहाँनिर हुनुहुन्छ होइन, मामाले पनि स्टल खोल्नु भएको जस्तो छ हो।
मामाले स्टल खोल्नु भएको छ।
हाई त भनेबाट
मामा
हजुरको स्टल हो। अनि त्यहाँनिर अङ्कल पनि हुनुहुँदो रहेछ, मामाको स्टल रहेछ साँच्चीकै। म त मजा गरेर आएको थिएँ। सो गाइज यो चाहिँ अब राति भ्लग सुट हुँदैछ, त्यसैले त्यति क्लियरिटी नआउला होइन। यो अलिकता ऊ आइरहेको छ कि एकदमै भनौँ न यहाँ अगाडि अब कस्तो ब्लर टाइपको क्या। हल्का चाहिँ आफ्नो साथीहरूलाई भेटेर आएँ होइन, अनि मलाई चाहिँ एक्लै छोडिदियो, मलाई चाहिँ ब्याग र हेलमेट बोकाइदिएछ फेरि। सानो फेरि भुइँमा हिँड्नै नमान्ने के, एकदमै गाह्रो हुँदैछ क्या। अरू त के टेन्सन छैन गाइज, मेरो जुत्ता चाहिँ बिग्रिन थाल्यो क्या।
सानो ऊ लट्ठी अब हिँड्ने कि नै भयो?
अँ यहाँ छ सानोलाई, छि त्यो त फोहोर छ छोरो। सो गाइज अहिले चाहिँ हामी ममफली किन्दैछौँ घरको लागि। कति माना लिएको हल्का, कति माना लिए?
मैले त एउटा मात्र भन्यो, मलाई
कति रुपियाँ माना हो? 50 रुपियाँ माना अरे। 50 रुपियाँको त्यो एक माना पुरै आउँछ क्या। दुई माना लिइराख।
दुई मन हाल्यो, म दिन्छु ल पैसा।
कस्तो छ? यहाँनिर चाहिँ जेरी बन्दैछ गाइज। हाम्रो मेलाको सबैभन्दा स्पेसल भनेकै यो जेरी हो हाम्रो। त्यस्तै मनपर्छ देखि होइन, त्यस्तो नरियाक्ट नगर्न, त्यहाँ लफडा हुँदैछ।
त कसरी हो?
सो गाइज यहाँ चाहिँ जेरी क्यारेटमा हुन्छ, एकदमै स्पेसल हो फेरि है गाइज हाम्रो मेलाको यो जेरी चाहिँ। तर यो राख्ने तरिका भएन जस्तो लाग्यो मलाई यार। अब मम्मीले ल्याइदिनु भन्नुभएको थियो, त्यसरी लगिरह हामी होइन, न त दुःख मान्नु होला फेरि। तर हामीलाई चाहिँ मन पर्दैन खासै गाइज
सबै खाने त यसरी हो, तर त्यहाँबाट ल्याइदेऊ न।
यो कसरी लिने भने खाने चाहिँ यसरी।
यो लिनुभन्दा बरु सानै 100 रुपियाँको जेरी राख।
सो गाइज हामी चाहिँ त्यहाँको जेरी क्यान्सल गरेर यहाँ आयौँ खान होइन। अनि यहाँ चाहिँ मैले पकौडा देखेँ, मलाई चाहिँ पकौडा चाहिँ मनपर्छ है। एकदमै गाह्रो हुँदैछ मलाई भ्लग सुट गर्न गाइज। हल्का चाहिँ उहाँ चिनेको आन्टीलाई भेट्छु, अनि हल्का चाहिँ त्यहीँ गइहाल्यो।
हामीले पनि बिजनेस गर्नुपर्ने रहेछ दादा यहाँ।
अँ यहाँ हेर न, फुर्सदै छैन कसैलाई, सबै एकदमै बिजी छन् भनौँ न, यहाँ फुर्सदै छैन कसैलाई हेर्नु न बेच्नलाई। त्यहाँ हौ ल, फुर्सदै छैन कि फेरि यहाँ बिजनेस गर्नु भनेको दुई दिनमा भनौँ न, एक दिन दुई दिनको हुन्छ होला सायद। यहाँ चाहिँ व्यापार 1 लाख प्लसको सेल हुन्छ जस्तो लाग्यो मलाई। अनि यहाँको चाहिँ जेरी अलिक फ्रेस छ जस्तो लाग्यो। हजुर ल ल। सो गाइज त्यहाँनिर चाहिँ अब लाइन हान्दैछन् केटाहरू, लाइनदेखि करेन्टसम्म सबै हान्दैछन्। अब के भनौँ अब, रमाइलो भइरहेछ भनौँ मेलामा। एकदमै भिडभाड हो तर गाइज यार। यहाँ चाहिँ स्टल खोलेपछि मेरो विचारमा लगभग एकदमै बिजी छन् क्या सबै, जसरी बेचे नि भयो, जे बनाएर बेचे नि भयो। सो अमनले चाहिँ सिधै अहिले निकाल्नु भयो अहिले होइन, त्यही सिधै राख्न लगायो तातो तातो। हल्का पकौडा चेक गर्न कस्तो छ? हल्का पकौडा चेक गर्न नै मन पर्यो? उतै खामला त के छ, राम्रो छैन भने छोडिदेऊ होइन। फेरि बाइक पनि हामीले यस्तो ठाउँमा पार्किङ गरेको छु गाइज, पुरै छोडिदिनु, बाटै छैन, अफरोडबाट आएँ हामी पिच हुँदा हुँदा।
अर्को सालदेखि हामी पनि खोल्ला दादा, पार्टनर दोकान बन्द गरेर यहाँ आउला।
यहाँ हुने एक दिनमा त सेल भइहाल्छ होला देखि अमन, लगभग एक दिनमा 1-1.5 लाखमा के नै 20-30 हजार त मजाले बचिहाल्छ।
मिठो छ।
मेरो छोरोले चाहिँ यहाँ जेरी चेक गरिसक्यो।
लट्ठी माग्नु अघि यार।
लट्ठी मात्र चाहियो रे।
अब कसको काखी लाग्ने?
काखीमा मात्र हिँड्दै हिँड्दैन नि छोरो, हुन त हो ठिकै, यस्तो घुइँचो छ होइन, अब कहाँ हिँडाउने?
कसको काखी लाग्ने रहेछ त?
अमनको काखी मात्र लाग्ने रे। कति भर यो?
500।
केजी कति?
500 रुपियाँ केजी।
500 रुपियाँ केजी। ल ठिक छ। के हो यो पकौडा बरु खाएर पकौडा मिठो हुनसक्छ। खै नानु गाई गाई भयो, एकदमै गिलो चिसो है, तातो तातो भए मिठो हुन्थ्यो होइन? पुग्यो नाइ त खा हल्का। मलाई त मिठो लागेन क्या, निस्के पनि हुन्छ गाई त। ल हल्का चाहिँ सबै फुडहरू ट्राई गर्ने अरे, चाउमिन पनि खाँदैछ। हजुर कहीँ साइडमा गएर खाउँ भन्दैछु, मान्दै मान्दैछन् हल्का। ए कसरी खाने त्यत्रो घुइँचोमा उभिएर यार? ल्याउ चेक गरौँ, भेज हो नि। बरु अरूभन्दा चाहिँ चाउमिन चाहिँ ठिक रहेछ। ल यिनको चाहिँ एकदमै फेमस जेरी पसल हो गाइज यो।
भाइरल टिकटक भाइरल जेरी धनगढीको बाटो अछाम डडेलधुरा बैतडी अछाम बझाङ बाजुरा हुँदै चौखुट्टे पुग्यो र चौखुट्टे हुँदै साँफे हुँदै साँफे हुँदै साँफे हुँदै चौठागढा पुग्यो। चौठागढाबाट चली चली राङ्गा डाँडो दौड्यो लगेर।
ल जेरी होला, तर हेर्दाखेरि नमिठो भयो भने खाँदा चाहिँ एकदम मिठो छ गाइज जेरी है।
तातो तातो भाइरल जेरी।
सो छोरो चाहिँ अहिलेसम्म चाउमिन खाँदै भइसिन्छ। अब कहिल्यै नखाने, घरको खाना दिएपछि नखाने फेरि छोरो होइन, तर अहिले चाहिँ मजाले खाँदैछन् फेरि। जङ्क फुडहरू त खान्छन् फेरि छोरोले फटाफट। यो बाहिरको भनौँ न बाहिरको नचाहिँदो चिजहरू चाउमिनहरू टन्नै खाइदिन्छन्। सो गाइज एउटा कुरा चाहिँ मैले के भन्न चाहेँ भने चाहिँ अब मैले हरेक ब्लगमा भन्ने गरेको छु नि त, म मटन खाँदैन, ए मटन मात्र खान्छु, चिकन खाँदैन अनि अन्डा खाँदैन, तर छोरोले चाहिँ खान्छ है गाइज। अब किनभने ऊ बच्चा छ होइन, अब ऊ जिद्दी गरिहाल्छ नि खान्छ, तर हाम्रो चाहिँ अब भनौँ न हाम्रो कास्टमा चाहिँ चल्दैन नि त त्यो। सो अल्काले नि खाँदैन, मैले नि खाँदैन, तर छोरोले चाहिँ खान्छ है गाइज। अहिलेसम्म पनि घुइँचै छ गाइज। मलाई लाग्छ यहाँसम्म यो राति 12-1 बजेसम्म होइन, भन्दा पनि ढिलोसम्म बिहानसम्म नै हुन्छ अरे मान्छेहरू, तर यो घुइँचो चाहिँ 12-1 बजीसम्म हुन्छ जस्तो लाग्यो। अनि कोही पनि भनौँ न स्टलको हाम्रो व्यापारी दाईहरू चाहिँ होइन खाली हुनु हुँदैन, सबै बिजी नै हुनुहुन्छ। अब बजारमा अब त्यति भिडभाड नभए पनि हाम्रो अहिले व्यापार छैन भने नि, तर मेलाहरूमा चाहिँ एकदमै राम्रो व्यापार हुन्छ भन्दै हुनुहुन्छ दाइले। उहाँले चाहिँ, उहाँ चाहिँ खड्काजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रै बजारमा बस्नुहुन्छ, हामीसँगै सामान किनेर ल्याउनुहुन्छ यहाँ चाहिँ, अनि यहाँ चाहिँ बिजनेस गर्नु हुँदैछ। हरेक मेलामा जानुहुन्छ फेरि उहाँ चाहिँ दाइ। ल अब सानैले खाएछ, अब चाहिँ हामी निस्किने प्लानमा छौँ यहाँबाट। अरू के मैले त केही खाएन, मलाई अब त्यति खासै अब म चाउमिन यिनीहरू खाँदैन नि त। सो पकौडा पनि खाउला सोचेको, चिसो थियो, अनि जेरी नि अब 1 केजी लियौँ, तर त्यो मन परेन मलाई खासै, गिलो भयो, अलि साह्रो भए मिठो लाग्थ्यो। अब उतै घरतिरै बाटोमा हुन्छ कि घरै गएर खाना खानु पर्ला के छ र। सो गाइज अब चाहिँ हामी घर फर्किन थालेको, बाटो कहाँ थाहै हुँदै छैन, यस्तो चिसो छ। यो सानैलाई बोक्दा बोक्दा म थाकिसकेँ। ओए खस्दैन यार, तिमीहरू खस्छौ म खस्दैन बरु। सो हामीले बाइक चाहिँ कहाँ राखेको छु भन्ने कुरा बिर्सिसकेको छु। अब सानैलाई बोक्दा बोक्दा ओहो सानै मजा आउँदैछ छोरो।
अब हामी कहाँ जाने?
अब यहाँबाट जाउँ होला नि, बाटो कहाँ छ? बाटो मलाई मात्र थाहा छ क्या। सो गाइज हामीले चाहिँ बाइक चाहिँ यता पार्क गरेको थियौँ, तर कसैले नचलाइदिएर रहेछ। अमनको हेलमेट चाहिँ यहीँ छोडेको थियो, तर कसैले नलगिदिएको रहेछ भनौँ न। अनि ऊ त्यो देखिने चाहिँ मेलाको स्पट। अनि सानै आइसिन्छ। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ। हजुर शीत परेको छ गाइज एकदमै, यो पुस्नुपर्ने हुन्छ, चिसो हुन थालिसक्यो आजकल धेरै। सानै अझ अगाडि बस्ने भन्छन्, अब हेरौँ कहाँ बस्ने, पछाडि बस्छ भने चाहिँ मान्दैनन्। जेरी बढी भयो भन्दै थियो क्या मम्मी, हामी क्या बढी हो त, हजुरलाई मन पर्ने रहेछ।
बाबु यहाँ मिलाइदिएन खोसा उयोमा।
यो जेरी किन्दाखेरि बाबु होइन सिधै कडाइबाट निकाल्न लगायो, सिधै पोलिथिनमा हाल्न लगायो। मम्मी क्या भन्नु हुँदैन, यो यस्तो बासी किन ल्यायो? यो हामीले एक पिस खान सकेन मम्मी, हामीलाई मनै पर्दैन यो जेरी होइन।
गुलियो छैन यो। गुलियो खाँदैन।
खाएर हेर न।
भर्खर स्प्राइट खायो त्यो खाला पेट।
सो गाइज, हामी त्यहाँबाट ल्याएको ममफली चाहिँ खाँदैछौँ अहिले। अनि हामीले चाहिँ रोड फोहोर गरिसक्यो आफ्नो पसल अगाडि। यो चाहिँ अब सफा गर्नुपर्ने हुन्छ, यत्तिकै छाड्दैन नि फेरि, हामी सफा गरिहाल्छौँ।
गर्नु मिल्दैन, हाम्रो यस्तरी आयो हुन्छ हेर्नु। अनि यो हामीले च्यात्छौँ, अब यस्तै कट्टा चाहिन्छ भने दिइदिन्छौँ।
अब कट्टा त अब बिहानै हो पाउने तपाईँहरू।
उस्तो राम्रो कट्टा चाहिँ धान्छ।
बजार पुरै बन्द भइसकेको छ।